यो चाहिँ हाम्रो रिसिभिङ डक भन्छ। अब हाम्रो 18वटा सङ्कलन केन्द्रहरू छ, चिस्यान केन्द्रहरू, त्यहाँबाट चाहिँ दुध हामी रुटिन मिलाएर चाहिँ ट्याङ्करमा दुध ल्याउँछौँ र ट्याङ्कर यहाँ आइसकेपछि पहिला हामी त्यसको नमुना निकाल्छौँ अनि नमुनामा हामीले केही प्लेटफर्म टेस्टहरू गर्छौँ र त्यो गरिसकेपछि दुध तान्नको लागि ठिक छ, दुधको गुणस्तर ठिक छ भन्ने भइसकेपछि हामीले यो पाइपलाइन चाहिँ ट्याङ्करको भल्भमा जोडेर हामीले यहाँबाट दुध तान्ने, दुधको भोल्युमहरू रिड गरिराखेका हुन्छ। र यहाँ हाम्रो मोनिटर, यहाँ कम्प्युटर छ, यो कम्प्युटरमा चाहिँ त्यसको कति लिटर दुध तानियो, कुन चिसेको र कुन ट्याङ्करबाट भनेर हामीले सेभ गर्ने सिस्टम छ। गुण नियन्त्रण प्रयोगशाला हो। अब दुधको स्याम्पल लिइसकेपछि हामी त्यसको पहिला सुरुमा एसिडिटी हेर्छौँ, त्यस पछाडि एउटा सिओबी भन्छ, क्लट अन बोइलिङ, त्यो टेस्ट गर्छौँ हामी। अनि त्यस पछाडि चाहिँ त्यसको फ्याट, एसएनएफ र मिसावटहरूको जाँच हामी यहाँ विभिन्न उपकरणहरू प्रयोग गरेर हामीले गर्ने गरेका छौँ।
अब हामीले एसएनएफ हेरिसकेपछि हाम्रो पेमेन्ट चाहिँ फ्याट र एसएनएफ पर्सेन्टेजको आधारमा हुन्छ सर, होइन? अब हामीले अहिले जति पनि एसएनएफको कुरा गरौँ, त्यसपछि चाहिँ हामी चाहिँ अब फ्याट पर्सेन्टेज हेर्छौँ। हामीसँग जति पनि मिल्क कलेक्सन हुन्छ त्यसको चाहिँ फ्याट पर्सेन्ट कति छ त भनेर हामीले चाहिँ गर्बर एसिड मेथडबाट चाहिँ हामीले फ्याट पर्सेन्टेज हेर्छौँ। र यो चाहिँ हाम्रो ब्युटाइरोमिटर हो। यसरी चाहिँ हाम्रो यहाँ रिडिङ हुन्छ। यो रिडिङको आधारमा चाहिँ हाम्रो दुधमा कति पर्सेन्टेज फ्याट छ त भनेर चाहिँ हामीले एनालाइसिस गर्छौँ।
भोलि प्याकिङ गर्ने दुधमा हामीले पोलिथिनमा ब्याच नम्बर, त्यसको प्राइस र म्यानुफ्याक्चर डेट हामी यहाँ प्रिन्टिङ गर्ने गर्छौँ। दुईवटा मेसिन हामीसँग छ अहिले, एउटा यो हिटाचीको छ, एउटा चाहिँ भिडियो जेटको छ। र हामीले चाहिँ यहाँ फुड ग्रेड इङ्क युज गरेर यसरी यो पोलिथिनहरूमा डेट र ब्याच नम्बर हाल्छौँ। क्रिम सेपरेटर भन्छ यसलाई। अब यसले चाहिँ के गर्छ भन्दाखेरि दुधमा बढी भएको फ्याटबाट क्रिम निकाल्ने काम गर्छ। त्यो क्रिमलाई चाहिँ हामी बटर बनाउने र त्यो बटरबाट घिउ बनाउने। यसले चाहिँ क्रिमलाई अघि त्यो क्रिम सेपरेटरले जुन सेपरेट गरेको क्रिम हुन्छ त्यसलाई पास्चराइज गर्छ र यसले पास्चराइज गरेको क्रिमलाई हामी यो दुईवटा ट्याङ्क छ हामीसँग, यसमा चाहिँ हामी स्टोर गरेर राख्छौँ। अनि भोलि बिहान चाहिँ त्यसलाई बटरको लागि, चर्निङको लागि त्यो क्रिमलाई पठाइन्छ। युभी लाइटले चाहिँ के गर्छ त भन्दाखेरि यो प्लास्टिक मेटेरियलमा यदि कुनै हानिकारक जीवाणुहरू छ भने त्यसलाई निर्मलीकरण गर्ने काम चाहिँ यसले गर्छ। त्यसैले हाम्रो हरेक प्याकेजिङ चाहिँ गुणस्तरको हिसाबले सुरक्षित छ। यो चाहिँ हाम्रो वेट लिने मेसिन हो। हामी हरेक प्याकेटको यसरी सर्टेन एउटा टाइम पिरियडमा चाहिँ चेक गरेर हुन्छौँ। यसले गर्दाखेरि कम तौलको दुध जाने सम्भावना चाहिँ एकदमै न्यून छ हामी कहाँ र हामी पुरा तौल पुऱ्याएर मात्रै दिने गरेका छौँ। बटरको ब्लकहरू हो। यो चाहिँ हामीले बनाएको फ्रेस बटर, यसलाई हामी दुधमा प्रयोग गर्छौँ र यसबाट घिउ बनाउनुको लागि तयार गरिन्छ। यो हाम्रो र मेटेरियलकै रूपमा रहन्छ। यसको चाहिँ लाइफ भनेको 1.5 वर्ष तोकेका छौँ हामीले, तर यसलाई -18को टेम्परेचरमा मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। र इन्क्युबेसन रुम, यहाँ हामीले यो जारको दहीहरू अब यो सेट हुनको लागि चाहिँ राखेको छौँ। 1 लिटर, हाफ लिटरको जारहरू। अब यो दही जमिसकेपछि हामी यसलाई बिर्को लाएर अनि ट्याग लाउने काम गर्छौँ र चिसो कोठामा यसलाई सिफ्ट गर्छौँ। हाम्रो कोल्ड स्टोर हो। यसको 4 डिग्री तापक्रम यहाँ हामीले मेन्टेन गरेका छौँ र यसरी यो चाङ लगाएर फरक फरक दुधको फरक फरक चाङ बनाएर हामी यसरी भण्डारण गर्छौँ र भोलि बिहान डिस्ट्रिब्युटरले यतापट्टिको ढोकाहरू खोलेर त्यसलाई चाहिँ बजारसम्म पुर्याउने काम गर्नेछ।
दुग्ध विकास संस्थानले दूरदराजमा भएका किसानबाट उत्पादन भएका दुधहरू सङ्कलन गरेर प्रशोधन गरेर बजार, गुणस्तरीय दुध बजारमा पुर्याउने मुख्य हाम्रो एउटा उद्देश्य रहेको छ। जहाँ हामी लाखौँ किसानहरू हामीसँग आबद्ध हुनुहुन्छ। गुणस्तरीय र विश्वासिलो उत्पादनहरू उपभोक्ताहरूलाई पुर्याउने एउटा ब्रिजिङको काम हामी गर्छौँ। खास गरी किसान र हाम्रो उपभोक्ताको बिचको एउटा चाहिँ पुलको काम हामीले गरिरहेका छौँ। बजार प्रवर्धन गर्ने कुराहरू, हामीले खास गरी दैनिक रूपमा दुध प्रशोधन गर्ने कुराहरू, चेक जाँच गर्ने कुराहरूको काममा हामीले निरन्तर लागिरहेका छौँ। हामीले खास गरी किसानको तहमा दुध उत्पादन वृद्धि गर्नको लागि र दुधलाई गुणस्तर उत्पादन गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने सवालमा हाम्रा सरकारका विभिन्न निकायहरू छन्, ती निकायहरूसँग प्राविधिकहरूसँग जोड्ने काम हामीले गरेका छौँ। हामीले गुणस्तरीय दानाहरू पनि उत्पादन गर्ने र ती दानाहरू चाहिँ किसान गाईबस्तुमा पनि चाहिँ पुर्याउने कामहरू, बिक्री वितरण गर्ने कामहरू गरिरहेका छौँ। समग्रतामा हामी एक आपसमा समन्वयात्मक ढङ्गबाट नजिकबाट बसेर सहकार्य गरेर किसानहरूको दुःख र सुखमा सँगै हिँड्ने र उहाँहरूको आयस्तर वृद्धि गर्ने कुरामा हामीले नजिकबाट दुग्ध विकास संस्थानले काम गरिरहेको छ। हाम्रो यो दुग्ध विकास संस्थानको एउटा नेचर छ, यसको क्यारेक्टरिस्टिक्स हुन्छ। हामीले वर्षको 5-6 अरबको ट्रान्जेक्सन गर्छौँ, रेभिन्यू जेनेरेट गर्छ। अब त्यो रेभिन्यू जेनेरेट गर्ने ठाउँमा एक महिनाको बक्यौदा 15-20 करोड रुपियाँ हुनु स्वाभाविक नै हो। हामी त्यो साइकलमा चलिरहेका हुन्छौँ। कहिलेकाहीँ विभिन्न कारणले गर्दाखेरि बाह्य र आन्तरिक चाहिँ को कारणले गर्दाखेरि कहिलेकाहीँ भुक्तानीमा असन्तुलन आएको विषय पक्कै पनि हो। तर त्यो भनेर हामीले चाहिँ किसानहरूलाई भुक्तानी नै गइरहेको छैन, कम बक्यौदा कम गरिरहेको छैन भन्ने पनि विषयहरू छैनन्। हामीले त्यो निरन्तर रूपमा किसानलाई भुक्तानी दिने काममा यो संस्थानले गरिरहेको छ। जहाँसम्म मूल्यका कुराहरू छन्, हामीले मूल्य कम लियौँ दियौँ भन्ने कुराहरू छ। एउटा मात्र संस्थान हो जसले नेपाल सरकारले उत्पाद तय गरेको दुधको मूल्यमा हामीले खरिद गर्छौँ। जस्तोसुकै अवस्थामा पनि, संस्थान घाटामा जाने अवस्थामा पनि दुग्ध विकास संस्थानले सरकारले तोकेको मूल्यमा दुध खरिद गर्छौँ। त्यस कारणले गर्दाखेरि कम मूल्यमा चाहिँ यो संस्थानले कहिले पनि खरिद गरेको छैन। त्यस्तो खरिद गरेको कहीँ प्रमाण छ भने हामीले पेस गरे हुन्छ, त्यसमा हामी आवश्यक अनुसार कारवाही अगाडि बढाउँछौँ। बिक्री गरे बापतको केही रकमहरू हामीले उहाँहरूलाई छुट्याउँछौँ, दिन्छौँ। हामी किन उपभोक्तासम्म पुर्याउन हामी सक्दैनौँ, हामी कोही माध्यमबाट पुर्याउने हो। हाम्रा डिलर हुनुहुन्छ, हाम्रा डिस्ट्रिब्युटर हुनुहुन्छ, हाम्रा रिटेलर हुनुहुन्छ, त्यो मार्फत हामी पुर्याउने हो। त्यो पुर्याए बापत चाहिँ उहाँहरूले त्यो श्रम गरे बापत चाहिँ केही रकमहरू हामीले त्यो दुधकै मूल्यमा हामीले कटौती गरेर उहाँहरूलाई दिन्छौँ। हामी दुध सङ्कलन गर्न मात्र बसेका होइन, गुणस्तरीय उत्पादन उपभोक्तालाई पुर्याउने पनि हाम्रो उत्तिकै दायित्व हो। अझ त्यो चाहिँ महत्त्वपूर्ण दायित्व हो, कर्तव्य हो। त्यस कारणले गर्दाखेरि यस्ता विषयहरू त हामी शून्य सहनशीलतामै जान्छौँ। अब हामीले कहीँ कतै किसिमका हाम्रा नजर पुगेको छैनन्, कहीँ उपभोक्ताहरू कहीँ पब्लिकहरूले त्यो कुरो थाहा पाउनु भएको छ भने हामीलाई जानकारी गराउनु, हामी त्यसलाई तत्कालै जफत गरेर नष्ट गर्ने कुराहरू गर्छौँ। र हामी दुग्ध विकास संस्थानमा त्यस्तो प्रकारका दुधहरू, मिसावट किसिमको दुधहरू आउने कुरामा चाहिँ पूर्ण रूपमा बन्देज नै गर्ने हो, गर्छौँ पनि। कहीँ कसैले लुकीछिपी चाहिँ काम गरिरहेको छ भने पनि ती हामी निगरानी गर्छौँ र यसलाई गुणस्तरीय दुध उत्पादन गर्ने, दुग्ध विकास संस्थान उत्पादन भएका दुधहरू त्यसका उत्पादनहरू राम्रो छ, गुणस्तरीय छ, ढुक्क तरिकाले उपभोक्ताले खाने वातावरण हामी सिर्जना गर्छौँ। ब्यालेन्स सिटहरू हेर्ने हो भने सम्भवतः त्यो हामीले फिगरमा घाटामै देखिन्छ। अब घाटा किन गयो भन्ने कुराको विश्लेषण गर्नु जरुरी छ, त्यसको चाहिँ जरोसम्म पुग्न जरुरी छ। हामीले दुध कलेक्सन गर्छौँ र त्यसमा मूल्य थप गरेर बेच्ने हो। त्यसो बेच्दाखेरि किन घाटामा गयो भन्ने विषयहरू त बाहिर पब्लिकबाट आउने स्वाभाविक पनि हो। तर केही व्यवस्थापकीय कमजोरीहरू कारणले गर्दाखेरि केही अनिवार्य दायित्वहरूको भार संस्थानलाई बढी पर्दाखेरि हामीले सोचे जस्तो यसबाट आर्थिक लाभहरू लिन नसकेको अवस्था चाहिँ हो। यसलाई हामीले सुधार गर्नुपर्छ। अब मेरो मुख्य रणनीति भनेको त यो संस्थानलाई कसरी हामीले नाफामा लाने, गुणस्तरीय उत्पादन क्वालिटीको प्रडक्सन गर्ने र उपभोक्ता माझ लाने हो। त्यसो गर्दै गर्दाखेरि हामीले देशभरि जसले किसानहरूले दुध उत्पादन गर्नुहुन्छ त्यो दुध उत्पादन गरेका किसानहरूको दुध खरिद गर्ने पनि हाम्रो दायित्व हो, उचित मूल्यमा खरिद गर्ने हो। कहिले पनि किसानले उत्पादन गरेको दुध कहाँ बिक्री गर्न पर्छ भन्ने एउटा सोचबाट चाहिँ उहाँलाई चाहिँ मुक्त गर्नु र हामी डिडिसीले खरिद गर्छ, गुणस्तरीय दुध उत्पादन गरौँ भन्ने कुराहरू हो। हामीले किसानसँगको जुन भरोसा छ त्यो भरोसालाई अटुट रूपमा अगाडि बढाउने र कामहरू हामी गर्छौँ। मलाई लाग्छ यो नेपालमा मात्र होइन, विदेशमा पनि दुग्ध विकास संस्थानले गरिरहेको काम उदाहरण देखिने गरी बन्ने गरी हामीले काम गर्नुपर्छ। हाम्रा उत्पादनहरू नेपालमा मात्र होइन, नेपालबाट गएका बाहिर गएका नेपालीहरूले पनि त्यो ठाउँमा गएर हाम्रो नेपाली उत्पादनहरू खान पाउनुपर्छ। त्यसको हामी संयोजन गर्ने कामहरू हामी गर्छौँ। समग्रतामा यो संस्थानको भविष्य सकारात्मक ढङ्गबाट अगाडि बढाउने कुरामा मेरो उद्देश्य हुन्छ।